हेलो साथीहरू, नमस्ते नमस्कार, सन्चै आराम हुनुहुन्छ होला? हामी सन्चै आरामै छौँ। आज चाहिँ हामी अब एकदम खेतमा धानमा मल हान्न जाँदैछौँ। धान चाहिँ अब अहिले मल हान्ने बेला भएछ, यस्तो भइरहेछ यो धान। यता चाहिँ मल हानिसकेको, एकचोटि चाहिँ हानेको, अब एकचोटि हान्न गएको छ यता चाहिँ। यसमा अब यो एकचोटि मल हानेपछि अहिले चाहिँ एकदम यो धान पोटाउँदैछ। अब ठिक्क मल हान्ने बेला भएछ यसलाई पनि। तलतिर चाहिँ अब त्यो यो चाहिँ सुक्खा टिन हो, तलतिरको चाहिँ कान्छी मुस्ली। त्यो कान्छी मुस्लीमा चाहिँ आज अब मल हान्न जाँदैछौँ। हाम्रो मल हान्ने ठाउँ चाहिँ यही हो, यही धानमा हान्नुपर्ने मल।
धान त राम्रै छ त।
बोट त ठिक ठिकै आएको छ, पछुवा रोपाइ भयो भने बोट राम्रै छ यत्तिको। यही
तर मल नहालेको छिटो, अस्ति नै मल नहालेकोले गर्दा।
कान्लामा चाहिँ मल हान्नुपर्ने छ।
ले यहाँ त काटेकै रहेन रहेछ नि त, हेर घाँस
के
काट्छन् होला नि त,
काट्नु होला नि त अब यसरी।
आमै छोडिरहेको
काटेन भने आफै काट्नु क्या।
टाढा मात्र देखेर नकाट।
ल मल हान्न धमाधम छ चाहिँ यो सक्यो मल। रुपेश त पला छेउसम्म पुऱ्याइसक्यो त,
खै के गरी हान्दैछ पनि के जाँदैछ जानु
छेउ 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 अलिअलि थोर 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 मात्रै हान्दैछ कि बा, कता कता नपुग्यो।
बिचमा छुट्यो।
युरिया मल दुईचोटि नहानिकन धान खासै हुँदैन।
अलि मिलाएर हान, अलि मिलाएर हान।
अहिले त यो ढिलो भयो हाम्रो हाल्ने चाहिँ अलिकति पानी एकदम पानी आएको आइ भएर चाहिँ मजाले हान्न दिएको थिएन।
यता छुट्यो नि।
अहिले चाहिँ घाम लागेर यता दिन गाह्रो भएर चाहिँ अहिले चाहिँ हान्दैछौँ। ल अहिले चाहिँ हामी मल हानिसक्यौँ। ओ माइलो के गर्दैछस्?
सकियो नि मलाई
घाँस बस्दैछ त माइलो त। दिदीले सकेको छैनन् अझै?
मैले सकेको छुइनँ त।
आमामा पुरा खुट्टा भाँसिँदो रहेछ अझै, पुरै अझै पनि खुट्टा चाहिँ भाँसिँदो रहेछ हिलोमा चाहिँ। हिलो चाहिँ बसेको रहेनछ। लगाइनु पखाल त अलिकति बाल्टिन,
पानी छैन माथि नै पखाला नि।
मल यहीँ हुन्छ नि त पानीमै। सक्यौ?
खै हालेको छु मल।
एकैछिन थप्नु भएन दिदी?
त्यत्तिकै छ
हान्नु त हान्नु चाहिँ हान्नु
है, भित्र हान्दै हान्दै आउनुहुन्छ। यो कानमा त पानी छँदैछ, पानी भट्टामा हान्दाखेरि त केही हुँदैन क्या, पानी बगेर पत्ते जान्छ नि। यत्रो आएको छ मुठी नै, अनि कति हान्छन् र बिचरा। मैले त त्यत्रो ठुलो बाल्टिन एक बाल्टिन हानेर नि थपेको, अनि अर्को रुपेश ल यहाँलाई छर्देऊ न छ भने।
छोडिदिनु न आधी
यहाँ चाहिँ पुरै धान गएछ।
यहाँ त अझ मैले थपेको।
हामी चाहिँ मल हानिसकेर फर्क्यौँ। यहाँ चाहिँ धान पुरा पानीले खाएर यस्तो हो, पानी कटाउने ठाउँ नभएर
यति बुढेपछि त आएछ उता।
अलिअलि चाहिँ आएछ बोट। यतातिर ओल्ला छेउतिर चाहिँ खासै भएन चाहिँ। अहिले मल हानेर अलिअलि बाक्लो चाहिँ हुन्छ होला। भित्रतिर नि हान, बिचमा पसेर
यो मेरो चप्पल लगिदियो नि त।
बोका बोका चप्पल बिचतिर सबै छर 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 पार्दै हिँड त।
कति छ
धान त केही रहेनछ यता त, सबै खाइहाल्छ नि धान त। खोल्न त यहाँनिर मजाले खोल्ने गर्छ। यो यिनीहरूले बाउसे गर्दाखेरि बिगारेको क्या खास चाहिँ ठुला भएहरूले।
कसले?
मैले बाउसे गर्दा त बिग्रेको त यो।
बिचमा खाल्टो पार्दैछन्, बिचमा त्यो ट्र्याक्टरले हिँड्दाखेरि खाल्टो भएछ, त्यो खाल्टोमा छेउभित्रको अलिअलि यसो हिलो तानेर लाउनु पर्छ, त्यो हिलै तानेनन्, नतानेपछि त्यत्तिकै यो बिग्रेर त्यत्तिकै भएको यो।
भनेको भन्यो भने पत्याउँदैन।
ठुलो भएर सबैभन्दा जान्ने हुनुहुन्छ नि त।
अब यतातिर चाहिँ यस्तो खोलिएर गोड्छ पानी, यता लेउ पलाएर छ, भित्रतिर त्यस्तो छ धान, बिचमा चाहिँ धानै छैन यो सबै।
दिदी अस्ति गोड्दा त त्यस्तरी झार थिएन नि।
यहाँ
पानीले केही देखेको भए त।
अँ
गोड्दा त यति अब त झार त खासै केही हुँदैन हुन त, तर
तिमी त यहाँ आएनौ त।
म यहाँ आइनँ, ऊ माथिल्लो गरादेखि ऊ
ऊ त माछा काल्न नि यता यता त केही रहेनछ ऊ त छेउतिर।
धान
अँ
त्यहाँ त खनेर त रोपेको अरे के छ।
खन्न त खनेर पनि रोप्छ नि, रोप्न चाहिँ।
मान्छे तगडा छिन् नि त।
न त यो धान पानी अलिक पानी पनि अलिक उ गरेनन् क्या यिनीहरूले, मिलाएनन् पनि।
पानी रोपेपछि बस्ने भएको पानी
पानी मिलाएको भए त अलिक यति साह्रो त हुने थिएन, यो पानी नमिलाएर पनि हो। अलिक पातलो पातलो हान्नु, परसम्म अलिक परसम्म हान न, ऊ परसम्मै
अब त
परै पुग्छ होला। ऊ त्यो के को फेत अरे दिदी? ऊ त रुख
त्यो सिरिसको
शिरीषको फेतमै पुग्छ होला।
अलिकति लिएर थपिदियो यता पनि हानेको बेला।
अब मम्मी हान्ने अरे छैन एकैछिन। हानेको बेला सबैले हान्यो भने त एकचोटि म पक्रिन्छु पनि हो।
यतातिर त बरु ठिक ठिकै रहेछ, तलतिर त बरु ठिकै पो रहेछ धान त। मल हाल्न अलिकति ढिलो भएर मात्रै हो।
बोट त राम्रै छ नि दिदी।
यो कान्ला चाहिँ बिग्रियो, यही पनि पानी बेलामा नकटाएर बिग्रेको, नभएदेखि यस्तो कहाँ बिग्रिन्छ। दाल बरु यो कान्लामा चाहिँ दाल रहेछ है,
भोलि चलाउने।
यो कान्ला चाहिँ बरु रहेछ नि दाल।
कुकुरले फेरि चारो नखाएर आज त हड्डी सिड्डी भयो भने यसो एक एक डेउटा ल्याइदिनु भने
मान्छे पाउने बानी गऱ्यो भने त झन् त्यो खाँदैन त।
होइन खाओस्, उसको त बिचरा त्यही गरेर
यो पछि थपिदिएको होला धान, यहाँ चाहिँ बरु अहिले भन्छ यस्तो यस्तोलाई चाहिँ हो क्या मल हानिदिनु पर्ने झ्याप्प।
त्यो अस्ति अस्ति कुखुरा
यहाँ त मैले उहाँदेखि यो सबै थपेँ, त्यहाँ त केही नै थिएन। हेर न बरु पछि थपेको हरियो भएर
दालको बोट राम्रै आयो।
अब यो पानी फेरि यो सबै खोलिएको रहेछ, ड्याममै थुनिदिनुपर्छ है, कुलो पनि आउँदैन। अब त्यतिको आकाशदेखि परेको पानी जमिन्छ, अब फेरि यसरी नै खोले खोल्यो भने फेरि फुटेर पटपट्टि फुटेर फेरि त्यत्तिकै जान्छ।
यता यता थपिदिएछ कि
ल हामीले चाहिँ अब यहाँदेखि मल हानिसक्यौँ आज।
मान्छेहरूले कोदोमा चाहिँ मल हालेर हरियो हालेर
यो चाहिँ यो सबै कान्छी मुस्ली धान, यताको चाहिँ यताको
खै कहाँ खोज्नु
हाम्रो घरमा
र यो कान्लासम्म चाहिँ कान्छी मुस्ली धान।
के चाहिँ
गोडेको
यो पनि त कोदोलाई अलि हानिदिनु पर्ने मल, यहाँ त केही छैन त कोदो त पातलो जस्तो देखिँदैछ।
अनि सबै मरेर
हाम्रो त कोदो त योभन्दा त धेरै बाक्लो छ नि।
हाम्रो
त्यही सुँगुरले चारो माने कोदो होइन, कोदो त अब पानी अझैसम्म त्यत्तिकै छ पानी त्यहाँ, अझै त खुट्टा भाँसिँदैछ कोदोबारीमा त।
अनि पानीमा कसरी
अनि राम्रो छ नि।
ल यतातिर चाहिँ ठिकै छ धान, यत्तिको हरियो छ। मल यहाँ त मल हानिसक्नु भएको होइन
यता त हाल्यो।
कि थप्दिनँ अझै एकचोटि?
ल ऊ अब पोटाएको छैन त्यस्तो।
अब
अनि कस्तो पोटाउँदैन, धान पोटाएको छैन?
पोटाइसकिरहेछ क्या कान्छी, ऊ त्यता मासतिर हेर न।
ए धान पोटाएको छैन अरे, धान निस्किँदैछ पोटाएको छैन भने।
हो त रहेछ।
यहाँ एउटा चस्मा नकिन्ने भन,
अँ क्या
हरियो चस्मा
हरियो चस्मा
ऊ त्यता ऊ यता हेर त, ऊ सबै निस्किन थालिरहेछ कि,
हो त रहेछ त।
होइन, के हेर्नु यो सामा रहेछ यहाँ, यहीँ छामा न, यी सबै डोलिसकेको रहेछ धान।
अब म छामेर जान्दिनँ,
निस्किन थालिरहेछ क्या धानै।
हेरेर त जान्दिनँ।
यहाँ हेर त, यहाँ यो चाहिँ के भएको यो? ए
धान पोटाइसकेको छ क्या।
ए हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, लाउरे हो रहेछ।
यो सबै कान्छी मुस्ली धान चाहिँ अब ढिलो ढिलै यो सुखाटिन चाहिँ एकदम छिटो हुँदो रहेछ।
अब यो अहिले पनि यहीँ बनाउनु होला
अब
के को माथि हो?
त्यो लगभग लगभग निस्किनलाई सुरु गर्दैछ, पुरै अब पोटाइसकेको रहेछ धान चाहिँ।
माथि भने त्यस्तो
अब एकचोटि हल्का हल्का मल हालिदियो भने पनि ठिकै हुन्छ।
तपाईँको के हो हाल्ने बेलामा
हान्न त हानेको होइन मल, र पनि अझै नै भएपछि एकचोटि हानिदिनु पर्ने हो मल। एकचोटि सर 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 अझै छरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ मल।
काट्ने झार्ने हो नि त।
यता चाहिँ फेरि राति यो भुइँसी फुकेछ र खाइदिएछ धान, सबै ठुटै ठुटो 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 पारेछ।
हामीले
यो चाहिँ भुइँसीले खाएको धान, यो त भुइँसीले खान्छ, नभए त यहाँ त खतरा हुन्छ धान त,
हुन्छ नि।
के अरे
यत्रो यत्रो अग्लो अग्लो हुन्थ्यो धान, बोक्न नि बिटा बोक्नै नसक्ने खालको हुन्थ्यो, सबै भुइँसी फुकेर उडाइदिएछ।
तपाईँले कहिले सोरिसक्नु होला नि?
ए यसले सबै उडाइदिएछ।
छोरेर पनि यत्रो हिलो भएको।
पानी जाने ठाउँ छैन नि, हिलो भइहाल्छ नि।
पानी उता पठाइदिनु नि दिदी, किन नभए
गोठ पनि यस्तो भएर चाहिँ भत्किरहेछ,
ऊ पाखा पाएको त यहाँ पनि
पाठा पाइरहेछ नि। हामी चाहिँ दसैँ आयो, त्यही भएर घरको फाँडफुँड गर्दैछौँ। सबै कुखुराले फेरि छरेछन्। यो फाँडफुँड सरसफाइ झारु खोल्दैछौँ। के मस्काउँदैछौ?
बट्टा
के पट्टा भैँसीको मासुमा पछि यो बोक्नु परेन।
सबै झारहरू उखालेर चाहिँ सफा पार्नुपर्ने। दसैँ आयो, त्यही भएर दसैँमा चाहिँ अब एकदम वरिपरि सफा राखेर राम्रो पारेर खानुपर्ने अरे। त्यही भएर यता चाहिँ अलिअलि उखालेको छ।
गयो।
घाम एकदम गाह्रो तरिकाले लागिरहेछन्। यहाँ चाहिँ यो कागतीको रुख छ, त्यही भएर हल्का शीतल भएर चाहिँ यहाँनिर गरेको। अब योदेखि यो सबै उखालेर चाहिँ काटेर यो झार चाहिँ यस्तो छ, त्यसलाई चाहिँ काटकुट पारेर उखाल्नु पर्ने छ। साग पनि पानी दिएर भएर यस्तो भइहाल्यो। अस्ति दुई छाक जति खायौँ, राम्रो भइरहेछ। पानी दिएर भएर यो गयो सबै पानीले कुटो। यो चाहिँ हङकङ साग अरे, यो पनि मिठो हुँदो रहेछ खाना चाहिँ, धेरै छाक खाइयो। यो चाहिँ फेरि चिसो भेट्यो भने चाहिँ जहाँ पनि पलाइहाल्दो रहेछ, एकदम झ्याङ्गिएर। यो झार उखाल्न घामले गर्दा गाह्रो बनाउनु भयो सरसफाइ गर्न। यस्तो उखाल्दै कागतीको फेदमा थुपारिदिनु। यो काटेको चाहिँ गोरु ठाउँमा लगेर हालिदिनु पऱ्यो। खाएको खान्छन्, नखाएको त्यहीँ मल त हुन्छ भनेर। अब दसैँ हाम्रोतिर चाहिँ धमाधम आउँदैछ। तपाईँहरूकोतिर कस्तो छ दसैँ?